हामीले दान दिन आँटेको मासु। यहाँ हेर्नुहोस्, यो के हो यस्तो, I don't know what is this. दामी स्मेल आइरहेको थियो। म चाहिँ टेरिसबाट लुगा सुकाइकन अलिक मजाले गर्नु नि, फेरि स्यालेरी कट गरिदिन्छु। यो चाहिँ कोल्ड कफी अरे हो। उनीहरूले खाओस् भनेर यस्तो दामी कोल्ड कफी मेन तपाईँहरूले पनि देख्यो होला नि, कति मिहिनेतले घोलेर उयो गरेको। एभ्रिवान नमस्ते, welcome छ हजुर मेरो अर्को भ्लगमा। सो गाइस, छिटो छिटो भिडियो बनाउन आँटेको। यो चाहिँ हामीले दान दिन आँटेको। अघि जोगी आइरहनु भएको छ नि त, सो त्यही भएर खोर्सानी फ्रिजमा छ।
खोर्सानी कहाँ छ? खोर्सानी
सो गाइस, दान दिनुपर्छ अरे। खोर्सानी छ
छ, आप्पाले ल्याएको छ।
अप्पाले त यहाँ छैन, बाहिरै राख्नु भएको छ ढाकीमा।
गएन जोगी चाहिँ।
जोगीलाई मैले एकछिन पर्खिनु भनिदिरहेको छु। गाइस, यहाँ ढिलो भइसक्यो, जोगी जान।
मुख पनि
यो चाहिँ पोल्ट्री होइन, यो चाहिँ सुँगुरको मासु। यहाँ हेर्नुहोस्, यो के हो यस्तो, I don't know what is this. यो चाहिँ भर्खर मैले फ्रिजबाट निकालेको, खै निस्किँदैन त हो। खानु आउने। यो चाहिँ म पकाउँदैन, यो चाहिँ आप्पाले पकाउँछ होला ल्याएर। होइन, यो मैले मसाला रेडी गरिराखेको छु होइन गाइस। यहाँ हाम्रो तेल ततिँदैछ। सो गाइस, यसलाई फोन बनाइदिन्छु यहाँ।
कालो दाल आलु।
सब मान्छे हेरेर आउँदा त मेरो कराई त्यस्तो भइसकेको छ त हौ। सो डेन्जर, सो लाग्छ, डर लाग्छ गाइस। ओके, यो पनि हालिदिएको। कति उयो भयो। सो गाइस, हेरौँ है कस्तो भएछ मेरो मासु। अब्बा कस्तो भएछ हेर्नु। दामी स्मेल आइरहेको थियो। म चाहिँ टेरिसबाट लुगा सुकाइकन आएको नि त। वाउ, आफूलाई दामी लाग्यो क्या गाइस। आएको न नुन कस्तो भयो, अलिक फोकस गरेको छैन होला। यहाँ राइस पनि बसाएँ। अन्त यहाँ हेर्नु सक्नुहुन्छ मेरो सब्जी रेडी भइसक्यो। अब चाहिँ यो चाहिँ आप्पाले आएर पकाउनुहुन्छ हो। म चाहिँ अब माथि घर गएको। सो माथि घर चाहिँ एकचोटि गइनँ भने गाइस मेरो दिनै बित्दैन हो। सो त्यही भएर अब माथि घर गएको र गाइस यहाँ भर्खर लुगा पट्याइसकेको हो, हेल्प गरिदियो बुनुले। अनि यहाँ फेरि लुगा पनि प्रेस गरिदिनु हुँदैछ। अलिक मजाले गर्नु नि, फेरि स्यालेरी कट गरिदिन्छु भन्दा कस्तो सुन्छ अरे। अनि म
गाइस, मलाई धोकेले बुलायो।
धोकेले के को बोलायो
मुझे धोखे से बुलाया गया है।
गाइस। यो चाहिँ किन भन्दा अस्ति मैले धोएको थिएँ कि पुरा कुचिरहेको थियो नि त। अब चाहिँ म एकैचोटि पट्टाएर राखेपछि जब बनाउँछु तब चाहिँ, किनकि धोएपछि एकचोटि यस्तो हुन्छ नि त, सर्ट पनि दुइटै धोएको थिएँ कि। कसले किनिदिएको?
मान्छेले।
को मान्छेले किनिदियो? तिम्रो को तिम्रो मान्छे? लु यहीँ चप्पल खोला बाहिर पहिला। आमाले देख्यो, चप्पल खोला बाहिर खेल। गाइज हेर्नु नि, यिनीहरूलाई एकछिन खेल्नु भनेको कि हेर्नु नि सोफा बिगारेर। ल आँसुले खोल्दिनँ, बाहिर बाहिर हेर्न दुईजना मिली मिली। कसले किनिदियो अरे? को नाम छैन? दुईजनालाई एक एकवटा किनिदिनु पर्दैन नि बिचराहरूलाई। अब यहाँ बात चाहिँ छ यहाँ है, एक एकवटा नकिनिदियो त। Thank you भने तिमी दुईजनाले। Thank you भने कि भनेनौ? उता thank you भने कि भनेनौ? Thank you भन पहिला।
घुम्नु जानु न, छिटो रेडी हुनु, जानु त तल।
अब नफुर्काउने बित्थामा अहिले यिनीहरू उयो गर्छ मात्रै। यहाँ बस, म हालेर ल्याइदिन्छु। यहीँ बस, दुईजना यहीँ खेल्नु ल, म हालेर काट्छु ल। 2 घन्टा भइसक्यो होइन प्रेस गरेको, के साह्रो ढिलो गरेको?
हुन्छ म्याम, हुन्छ म्याम।
हाँ छिटो त्यहाँ बनाएर गएर चिया बनाएर दिनु छैन। छिटो
म्याम, चाय पिउनु कि कफी? चाय बनाइदिनु कि कफी? न ब्ल्याक कफी, न व्हाइट कफी, न कोल्ड कफी।
कोल्ड कफी खानु मन छ मलाई, आइस हालेकै छैन।
म्याम, दुधै छैन।
आइस पनि हालेछ होला त, आइस हालेछ।
लिएर आउनुहोस् ल दोकानबाट।
चिया पिउने?
त्यो दिने कफी बनाउनु न बरु।
ट्राई गर्छु ल, ट्राई गर्छु ल।
हिजोदेखि मैले भनेको है, कफी बनाउनु न, कोल्ड कफी बनाउनु न।
कोल्ड कफी बनाउँछु कि, तर आइस छ कि छैन
पानी हाल्छु न आइसकेपछि न।
पर्खिनु, म हेर्छु किचन फ्रिजमा। Let me अगर आइस छ फ्रिजमा भन्यो भने चाहिँ ओ my God, हेर्नुहोस् न गाइस, यो चाहिँ मैले कस्तो दामी यो चाहिँ हिजो लिएर आएको कि कस्तो मिठो हुन्छ। आइस छ कि छैन हेर्छु, आइस छ भने चाहिँ कोल्ड कफी बनाउँछु, ट्राई गर्छु। अँ रहेछ, ओके। सो अब गाइस कोल्ड कफी बनाउने हो म, हेर्दै गर्नुहोस्। सो गाइस आज चाहिँ म कोल्ड कफी ट्राई गर्नु गइराखेको छु, हुन्छ कि हुँदैन है गाइस। पहिला चाहिँ काटौँ न, त्यस्तै देखाइरहेको थियो उयो भिडियोतिर त, रियलमा चाहिँ कस्तो हुन्छ हेरौँ न। Let me try guys. कि दुध पनि हाल्छ होला हौ, कि चिनी पनि हाल्छ थाहा भएन मलाई, पर्खिनै म आउँछु। अलिकति दुध हालौँ। हल्ला नगर त अहिले म कान खाइसकेँ यिनीहरूले मेरो। गाइस यसरी फुटेको देखाउँछ, गलत बनाएँ कि सही बनाएँ कमेन्ट गर्नु है। फर्स्ट टाइम बनाएको मैले कोल्ड कफी चाहिँ। त्यसो त पुरा फिस आएको देखेको थिएँ त मैले भिडियोमा त। खै हुँदैछ कि नै हो। ब्याकग्राउन्डमा कस्तो हल्ला सुन्दै यिनीहरूले। आमा आएँ म, अब आएँ। गाइस कस्तो मेरो त फिसै नआएको त हौ। आयो कस्तो यो पनि फेरि नअड्किनु मान्ने। खै हौ अरूहरूको त कस्तो फिस निस्किँदो रहेछ, मेरो त फिसै निस्किन त गाइस। ए बल्ल अलिकति निस्किँदैछ। मलाई बनाउनु नआएको हो कि के हो, I don't know. अहिले नि म यिनीहरूले अब धुलाई खोजेको। यिनीहरूले बदमास गरेर हेर न गाइस। खै हौ मेरो त फिसै आएन त, खै यता हालौँ। खै हौ गाइस मेरो त। बिपर कोल्ड कफी पिउँछौ? पिउँदैन होला, सर्दी लागिरहेछ होला र। गाइस बल्ल फिस आयो हेर्नुहोस्। आम्मामामा खै सक्छ अन्त खै यति होला हौ, अब सक्दिनँ गाइस, मेरोमा ताकत छैन। That much ice निकाल्छु। आएन नि यहाँ। अहिले म ढ्याङ्ग्रो गर्नु ढ्याङ्ग्रो।
फाइनली भयो होला, खै फर्स्ट ट्राई गरेको भयो कि भएन, तर मैले यहाँ पुरा मैला बनाएँ। अहिले पुस्छु। खै मेरो त फिजै निस्केन। कसरी बनाउँछ गाइस कमेन्ट गरिदिनु पर्यो, I don't know. Next time चाहिँ अलिक राम्रोसँग ट्राई गर्छु कि कसरी हो। गाइस यो चाहिँ कोल्ड कफी अरे हो। दोकानमा खानु पैसा तिरेर खानु त मजा आउँछ नि कोल्ड कफीको गाइस। सबै आइस हाल्दै गाइस मैले चाहिँ, किनकि अब फेरि नयाँ बोतल राख्छु भनेर। जर के भयो, पानी घोप्ट्यो? पर्खिने एकछिन। ओके गाइस, सो दुध छिटो आउनु न, कति टाइम लाग्छ? आइहाल्नु आइहाल्नु। गाइस दुध हालिदिनु। गाइस मैले चाहिँ दुध तातो बनाएँ कि त्यही भएर यहाँ आउँदैछ। अब कोल्ड कफी पिउनु हो नि? कोल्ड कफी कोल्ड भयो कि के भयो थाहा भएन नि त।
महिनामा 5000 तल दिन्छ मलाई।
कसले भयो कि भएन है?
भएको छैन।
के को भएको छैन?
पहिला कफीलाई नि पुरा उयो घोल्नु पर्छ।
घुमाएँ मैले। अँ घोलेर आउने मान्छे त अघि आउनु पर्थेन नि।
पुग्छ मेरो।
यो अब पिउनु नि? पर्खिन, चेस नगरिकन कस्तो पिएको हौ। यहाँ घर मैला बनाइसकेँ मैले। यहाँ
थाहा छ यो कफी घोल्नु अलिक टाइम लाग्छ।
अघिदेखि घोलेको त अन्त
ए त्यो भयो, तिमीले कति गएर घोलेको
त्यहाँ आउनु पर्छ आफै अन्त।
मलाई भन्नु पर्दैन बहिनी, खै कति घोल्यो।
सो गाइस मेरो कोल्ड कफी भएको होइन, मलाई चाहिँ ठिक्क लागिरहेछ। ऊ बुनुलाई चाहिँ चिनी कम्ती भयो अरे।
गाई दामी छ, आउनुहोस् होला खानुको लागि।
अँ फर्स्ट अनि लास्ट अरे।
फर्स्ट अनि लास्ट हुन्छ यही।
सो गाइस बाहिर बसेर खाऊ तिमीहरू, त्यहाँ खोलिँदैन कि त्यत्तिकै खाने हो?
आगर
चिसो छ हौ, आइस छ, कसरी खान्छौ नानीले?
जाऊ जाऊ बाहिर जाऊ जाऊ जाऊ।
लु बाहिर जाऊ न भान्जा, किनकि उसले त्यो लुगा लगाइरहेको छ कि मेरो कपिराइट आउँछ नि त, त्यो भएर हेर्नु न क्यामेरा मैले यता भएर डिलिट गरिदिन्छ नि त भिडियो।
ए
ऊ
यो चाहिँ होइन नानी, यो उयो दबाई बनाएको मैले, जाऊ अहिले बनाइदिन्छु तिमीलाई। हाँ ऊ माइजूको लागि, माइजूलाई आया भयो नि त
माइजूले घाँटी दुखिरहेको छ हेर न, हेर ट्याक आउन आँट्छ कि माइजूलाई।
दबाई, दबाई बनाएको।
साइलुङ दादाले के गर्दैछ हेर त बाहिर।
गाइस आउनुहोस् होला, फर्स्ट एन्ड लास्ट।
झन् नान्दाले खाओस् भने यस्तो दामी कोल्ड कफी मेहनत तपाईँहरूले पनि देख्यो होला नि कति मिहिनेतले घोलेर उयो गरेर बनाएको। के भयो भन्नु न त, लु भन्नु न त। अब चाहिँ ठिक भयो, उसले चिनी हालेर चाहिँ ठिक भयो अरे। अझै के कम्ती भयो? कफी छ त यहाँ, अझै कफी हाल्नु।
कफी त भयो नि, ठिकै छ।
के चाहिँ कम्ती भयो अब?
गाइस सर्बत खाएको जस्तो लाग्दैछ म त।
दुध पनि छ त, आइस ज्यादा भयो नि त आइस तपाईँकोमा। अब गाइस मेरो चाहिँ कफी यही हो होइन, म चाहिँ यसमै पिउँछु, हजुरहरूले देख्छ होला।
नेक्स्ट टाइम म बनाएर खुवाउँछु यिनै।
ओके तपाईँ फ्लाइट जान्छ भने होइन? कहिले जाने?
फ्राइडे हुन्छ कि सन्डे हुन्छ नि? फ्राइडे वा सन्डे हम जाते हैं, घर जाते।
नआउनु नि फेरि दोबारा।
अब रिटर्न के अरे दसैँमा
ठिकै छ, टिका लगाइदिनु न हामीलाई।
म पो टिका लगाउनु आउँछु त यहाँ मलाई।
कहाँ आप्पा र आमाले लगाइदिन्छ, हामीले कहाँ लगाउँछ?
आपर त्यो दक्षिणा दिने त तिमी नै हो होइन गाइस?
आप्पा
दक्षिणा दिने त दाजु भाउजू हो।
यति भन्यो त नि गाइस पुरै सकियो नि अन्त।
तिमीहरू बदमास गर्दै गर।
अहिले चिया बनाऊ ल, यसले मुड राम्रो
भएन, चिया बनाउनु दुध उयो छ,
चाय चाहिँ मिठो बनाउँछ नि त तिमीले।
बनाउनु न अब। यस्तो बेइज्जत गरी गरी चाहिँ म चिया बनाइदिनु क्या, यस्तो त भएन, बनाउनु दुध त्यहीँ छ।
यो त चिसो पानी क्या, चिनी हालेर खाएको जस्तो भयो त।
अनि कोल्ड कफी त्यस्तो त हुँदैन, कस्तो हुनुपर्ने अरे? यति मिहिनेतले बनाएको गाइस, मैले कस्तो मिहिनेत गरेर बनाएको होइन, हेर्नु न यस्तो भन्छ। अब चाहिँ केही बनाउनु तपाईँ खाने भने चाहिँ मेरो घरमा आफै बनाउनु, अन्त मलाई पनि खिलाएर खिलाउनु।
बरु त्यही बेटर छ, मै बनाएर खुवाउँछु।
त्यसो भए चिया बनाउनु नपुग्छ, चिया खाऊँ होइन।
हिजो हाम्रो मम्मीले आइसक्रिम बनाउनु भएको थियो, दामी लाग्यो।
किन एक्लै खाएर चाहिँ सुनाएको नि? यत्तिको हुनुपर्छ नि त गाइस, खाएर चाहिँ सुनाएको।
कर्नफ्लावर हालेको थिएन, तर कर्नफ्लावर चाहिँ के भयो भने त मम्मीले चाहिँ बोइल गरेन दुधमा, त्यतिकै मैले उयो के अरे घोलेर राखेको थिएँ होइन, उसले चाहिँ दुधमा त्यतिकै हाल्छ, त्यसलाई बोइल गरेर पनि सबै दुध होइन पुरा उयो हुन्छ, मोटा हुन्छ।
घुमाएर
उसले त घोलेन, आज त्यो चिसो दुधमा हालिदियो, आज मुनि मात्रै दामी भएको छ हो, माथि चाहिँ त्यो पानीको बरफ जस्तो भएको छ, मुनि चाहिँ तर दामी क्रिम जस्तो।
आइस खाएको जस्तो देख्नु न दिदी आन्टी, तारिफ पनि गर्छ, तल तल बेइज्जत पनि हान्छ है तपाईँको छोरी।
तर त्यसमा चिज चाहिँ भनेको चाहिँ मैले हो नि त, यसरी बनाउनु भनेर। उसले त सिर्फ बदाम थियो, मैले त यो ओरियो बिस्कुट यस्तो हुन्छ।
कतिको हुनु पऱ्यो। सो गाइस, अघि चाहिँ रिल्स बनाउनुलाई हल्का तमासा पारेको थियो हामीले, अन्त त्यही भएर कफी बनाएर दिएको, कफी लास्टै कमेडी भएछ होइन गाइस। अब के गर्नु, मैले त फर्स्ट टाइम बनाएको। अहिले बुझ्दाखेरि चाहिँ दिदीले भनेको त्यसमा चाहिँ पहिला चिनी र यो म चाहिँ दुधसँग फिटेन गाइस, गरम हुन्छ। So I have small fan पनि छ कि मेरोमा, हेर्नुहोस् न। यो चाहिँ गाडीहरूतिर ट्राभलहरू गर्नुलाई सजिलो हुन्छ, स्पिड जति बढाउँदा पनि हुन्छ होइन न। यो चाहिँ चार्जवाला हो, चार्ज हाल्नुपर्छ। कस्तो तर्स्यो यहाँ मेरो फ्ल्यास लाइटले चाहिँ त्यहाँ टलक टलक टल्किँदो रहेछ, म त के चाहिँ भएछ भनेर। सो गाइस, आजको लागि चाहिँ मेरो भिडियो यस्तै भयो, दुःख सुख होइन। हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गर्नु पऱ्यो। अब चाहिँ सुत्ने पनि टाइम भयो होइन गाइस। सुत्नुभन्दा अगाडि चाहिँ म के गर्छु तपाईँलाई थाहा छ, जहिले पनि यस्तो गर्छु म चाहिँ लास्टै डर फोक्छु नि त। अन्त फेरि हाम्रो चाहिँ बाटोको ठाउँमा रुम छ नि त, घर छ, अन्त त्यसै चाहिँ म साइको भइरहेको हुन्छु क्या डरले, मान्छेहरू हिँड्दा पनि। त्यही भएर सबै लक गर्छु गाइस, लक यसरी लक गर्नुपर्छ। अन्त चाहिँ मजाले सुत्नुपर्छ। अब चाहिँ यसलाई गाइस फ्यान लगाउने हो, आउने छ fan. So thank you for watching my video guys. See you in my next video. Bye bye.